आज हामी राष्ट्रिय कोदो दिवसको अवसरमा छौँ। यो हाम्रो राष्ट्रिय रूपमा कोदो दिवस मनाउन थालिएको 4 वर्ष भएको छ। चौथो कोदो दिवसको उपलक्ष्यमा आज हामीसँग धुनीबेसी नगरपालिकाका कृषि शाखाका अधिकृत सन्तोष खड्का हामीसँग हुनुहुन्छ। आज चाहिँ हामी कोदोको बारेमा, कोदो बाली कस्तो हो, यसका फाइदाहरू के के छन् अनि धुनीबेसी नगरपालिकाले यसको संरक्षणको लागि के कस्तो पहलहरू गरिराखेको छ भन्ने बारेमा छोटो कुराकानी गर्न गइराखेका छौँ। सरलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आज चाहिँ हामी साउन 15 अर्थात् चौथो राष्ट्रिय कोदो दिवस मनाउँदैछौँ। कोदो बाली चाहिँ कस्तो बालीको रूपमा रहेको छ, यहाँले यसको बारेमा थोरै बताइदिनुहोस् न।
आज यो राष्ट्रिय कोदो दिवसको उपलक्ष्यमा सम्पूर्ण कृषक महानुभावहरूलाई चाहिँ शुभकामना दिन चाहन्छु। यो हाम्रो हरेक साउन 15 गतेको दिनलाई चाहिँ राष्ट्रिय कोदो दिवसको अवसर पारेर सङ्घीय कृषि तथा पशुपन्छी मन्त्रालयले चाहिँ यो मनाउन थालेको 4 वर्ष भयो। यो चौथो राष्ट्रिय कोदो दिवस हो। यसको महत्त्व खाद्यान्न बालीसँग जोडेर हेर्दाखेरि यसलाई हामी नेपालको चौथो खाद्यान्न बालीको रूपमा चिन्छौँ। विशेष गरी यो हरेक वर्ष साउन महिनाको 15 गतेलाई नेपाल सरकारले कृषि तथा पशुपन्छी मन्त्रालयले मनाउँदै आएको कोदो दिवसको अवसर पालेर कोदो बालीको उत्पादकत्व वृद्धिको साथै यसलाई कसरी प्रवर्धन गर्न सकिन्छ भन्ने मुख्य उद्देश्य राखेर चाहिँ राष्ट्रिय कोदो दिवस मनाउन थालेको छ। आज हामी नेपालीहरूको सामाजिक परम्परा अनुसार खिर खाने दिनको रूपमा यसलाई लिए तापनि यो सँगसँगै आज हामीले राष्ट्रिय कोदो दिवसलाई कोदोको प्रवर्धन, ब्रान्डिङ र कोदोको उपयोगितालाई र प्रयोगलाई चाहिँ कसरी बढाउन सकिन्छ भन्ने उद्देश्यले चाहिँ यो हामीले राष्ट्रिय कोदो दिवस मनाइरहेका छौँ। यो देशभरि मनाइएको छ र आज हाम्रो धुनीबेसी नगरपालिकाले पनि कोदो दिवसको अवसर पारेर किसानहरूसँग साक्षात्कार अन्तर्क्रिया कार्यक्रम जस्तो एउटा किसानसँग गएर चाहिँ भेटघाट गरेर कोदोको महत्त्वबारे छलफल गरिएको थियो। यसरी चाहिँ हामीले सुरुवात गऱ्यौँ। यो कोदो बाली चाहिँ विशेष गरी गरिबको अन्न भनेर चिनिने प्रमुख बाली हो र यो खाद्यान्न बालीकोले ओगटेको हिस्साको चौथो नम्बरमा चाहिँ यसले चाहिँ लगभग राष्ट्रिय जीडीपीमा चाहिँ यसको योगदान केही हदसम्म यो कोदो बालीले पनि दिएको छ। विशेष गरी कोदो बालीलाई चाहिँ घुसुवा बालीको रूपमा हामी बढी प्रयोग गरेको पाइन्छ। सँगसँगै मकै निकालिसकेपछि पाखो बारीहरूमा विशेष गरी हाम्रा पाखो बारीहरू विशेष गरी कम मल विषादीहरूको प्रयोग नगरिकन उत्पादन गर्न सकिने बाली विशेष गरी हाम्रो नेपालको रैथाने बाली यो कोदो बाली हो। यसको उत्पत्ति चाहिँ इथोपियाबाट भए तापनि नेपालले चाहिँ यसलाई परापूर्वकालदेखि हाम्रा पुस्तौँदेखि चाहिँ यसको खेती गरिएको, सुरुवात गरिएको र यसले चाहिँ हाम्रो खाद्यान्नको हिस्सालाई चाहिँ असाध्यै ठुलो महत्त्व दिएर चाहिँ पुरा गरेको अवस्थामा हाम्रो भोकमारी हटाउनको लागि, खाद्य सुरक्षाको लागि पनि यो कोदो बालीको भूमिका चाहिँ असाध्यै महत्त्वपूर्ण छ। यो सँगसँगै विशेष गरी भन्नुपर्दाखेरि यो बहुउपयोगी र बहुगुणी कोदो चाहिँ यसको प्रवर्धन गर्न आजको चाहिँ ठुलो आवश्यकता हो। विशेष गरी हामीले जीवनलाई स्वस्थ जिउनको लागि अति आवश्यक यो कोदोको परिकारहरू हामी यसमा पाइने पौष्टिकताको हिसाबले कोदो खाद्यान्न बालीभित्रको पौष्टिकताको हिसाबले सबभन्दा बढी पौष्टिक तत्त्वहरू पाउने बाली चाहिँ कोदो बाली हो, जसलाई चाहिँ हामीले हिजोको पुस्ता हाम्रा बाउबाजेको पुस्ताले प्रयोग गर्ने मुख्य बाली जस्तै पर्थ्यो। आज बिस्तारै त्यो लोप हुँदै हराउँदै क्षेत्रहरू घट्दै जमिनहरू बाँझो हुँदै जाँदा यसका उत्पादनहरू पनि केही घट्दै गएको अवस्था छ। त्यो अवस्थामा चाहिँ आज कोदोको महत्त्व बढेर चाहिँ सहर र विलासी जीवन जिउनेहरूले यसका खाद्य परिकार र पौष्टिकतालाई बुझेर चाहिँ यसलाई उपयोग गर्दै जाँदाखेरि आजको दिनमा चाहिँ राष्ट्रिय सरकार, स्थानीय सरकार, प्रदेश सरकारहरूले चाहिँ यसको प्रवर्धन र उत्पादनमा जोड दिन सक्यो भने आगामी दिनमा चाहिँ खाद्यान्नबाट हुने आपूर्ति, खाद्यान्नको आपूर्तिलाई घटाउनको लागि र यसलाई चाहिँ तपाईँको भोकमरी अन्त्यको लागि र खाद्यान्नको झन्डै झन्डै अवस्था न्यून भयो भने पनि यो कोदोको उत्पादनलाई बढाउन सक्यो भने चाहिँ हाम्रो भोकमरीलाई चाहिँ भोलिको दिनमा हुने खाद्यान्नबाट हुने भोकमरीलाई चाहिँ अन्त्य गर्नको लागि यो बालीको ज्यादै महत्त्व छ। विशेष गरी भन्नुपर्दाखेरि यो बाली चाहिँ लगभग हाम्रो जमिनहरू, बाँझा जमिनहरू, अलिकति कम मल भएका क्षेत्रहरू र अलि सेपिला जमिनहरूमा पनि यो पर्याप्त मात्रामा सजिलैसँग खेती गर्न सक्ने बाली भएको कारणले अलिकति उत्पादनको हिसाबले, उत्पादकत्वको हिसाबले कम भए पनि यसका प्रविधिहरू, विभिन्न जातहरूको प्रयोग गर्दै जाँदाखेरि उत्पादन बढाउन सकिने सम्भावना बढी भएको बाली भएको कारणले यसलाई चाहिँ हामीले असाध्यै महत्त्व दिएर भोलिको दिनमा यो बालीको चाहिँ क्षेत्र विस्तार गर्नुपर्ने, यसको उत्पादन भएर यसका परिकारहरूको विविधीकरण गर्नुपर्ने कुराहरूलाई चाहिँ हामीले जोड्न सक्यौँ भने अझ राम्रो हुन्छ।
हजुर, अहिले चाहिँ कस्तो एउटा ट्रेन्ड चलिसक्यो भने हाम्रो समाजमा यो बजारको खानेकुराहरू, प्याकेटका खानेकुराहरूलाई अलिक बढी महत्त्व दिने, स्कुलको खाजाहरू, अब हामीले दैनिक घरमा खाने खाजाहरूमा पनि यो खाजाहरू चाहिँ हाम्रो परम्परागत रूपमा रैथाने बालीहरू चाहिँ कम प्रयोग भइरहेछ होइन। अनि यसको लागि चाहिँ सम्बन्धित तहले वा कस्तो कसले के के गर्दा चाहिँ यसलाई लोप हुन दिनबाट रोक्न सकिन्छ जस्तो लाग्छ हजुरलाई?
यो एकदमै सान्दर्भिक विषयसँग सम्बन्धित पनि भयो र यसले चाहिँ हाम्रो अहिले समाजमा जङ्क फुडहरूको यो बालबच्चाहरूमा चाहिँ एकदमै बढी, विशेष गरी विद्यार्थी जीवन आजै भन्ने हो भने त हाम्रा अहिले ज्यामीहरूले अथवा घरमा भरोपर्म गर्ने, ऐँचो पैँचो गर्नेहरूले पनि यो लगभग तपाईँको बजारका फुडहरूलाई बढी प्रयोग गर्ने होइन, जङ्क फुडहरूको प्रयोगहरू अत्यधिक हुने समय चाहिँ तपाईँको अहिले हामीले प्रयोग गरिरहेछौँ, भोगिरहेछौँ। यसलाई बिस्तारै तपाईँको घटाउन सकिएन भने मानव स्वास्थ्यलाई पनि यसले ठुलो असर पर्ने र हामीले उत्पादन गरेका र हामीले आम्दानी गरेका हामीसँग भएका पैसाहरू चाहिँ बाहिर जाने र हामीलाई यसले चाहिँ एकदमै खर्चिलो बनाइराख्ने अवस्था आउन सक्छ, गरिरहेको पनि छ। अब यसलाई घटाउनको लागि बिस्तारै यसको यो रैथाने बालीभित्र जस्तो कोदो भयो, फापर, जौ, उवा यस्ता चिजहरूको चाहिँ हामीले प्रवर्धन गर्ने र त्यो प्रवर्धन गरेर त्यसबाट विविधीकरण र परिकारहरूको चाहिँ डाइभर्सिटी गराउन सक्यो भने चाहिँ यसले हामीलाई ज्यादै नै राम्रो हुन्छ। बिस्तारै यो स्थानीय सरकारहरूले चाहिँ सङ्घीय सरकारहरूले नीति र पोलिसीमा ल्याएर स्थानीय सरकारहरूले स्ट्रिक्टली लागू गरेर हरेक विद्यालयहरूबाट चाहिँ यो जङ्क फुडहरूको अन्त्य गर्ने गरी रैथाने बालीका परिकारहरू बनाएर खुवाउने, आफैले उत्पादन गर्न लगाउने, जनचेतनाहरू जगाउनको लागि क्याम्पेनहरू गराइराख्ने यस्ता कामहरू गरियो भने बिस्तारै बिस्तारै यो यसको महत्त्व बुझाउँदै जाने। र जस्तो कोदो भन्ने बित्तिकै हामीले अब हेर्दा कालो देखिने, यसलाई पकाउँदाखेरि त्यसको के अरे झ्वास्स आँखाको लागि चाहिँ राम्रो नदेखिने, तर खानामा चाहिँ यसको पौष्टिक तत्त्वको महत्त्व के छ त? जस्तो यो एउटा कोदोमा तपाईँको के हुन्छ भने अब carbohydrate, fat, phosphorus, iron, protein, fibre, calcium, energy, everything कम्तीमा पनि 8वटा भन्दा बढी पौष्टिक तत्त्व पाइन्छ। त्यो पौष्टिक तत्त्वको चाहिँ ले चाहिँ हाम्रो शरीरलाई त्यो बजारबाट किन्ने जङ्क फुडभन्दा सयौँ गुणा चाहिँ स्वास्थ्यको लागि लाभदायक छ भन्ने कुरा चाहिँ हाम्रा स्थानीय पाठ्यक्रमहरूमै रैथाने बालीहरूको चाहिँ महत्त्वबारे चाहिँ हामीले सिकाउने, पढाउने, खुवाउने, अब देखाउने होइन, यसबाट चाहिँ गराइराख्ने यो कुराहरू चाहिँ एकचोटि गर्ने छोड्ने होइन। यसलाई चाहिँ क्रमशः स्थानीय सरकारको पोलिसीभित्र पनि यसलाई भित्र्याएर यसलाई राखेर चाहिँ लागू गर्न सक्ने र विद्यालय स्तरबाट र हरेक घरबाट चाहिँ यो कार्यक्रमलाई सुरु गर्न सक्यो भने यो रैथाने बाली र रैथाने बालीभित्रको पनि कोदोले चाहिँ आफ्नो स्थान ओगट्छ र यसका परिकारहरूले चाहिँ धेरै कुरा। अब यसलाई हामीले के बुझ्न जरुरी छ भने हामी बजारबाट बिस्कुट, मोमो जस्ता जङ्क फुडहरू हामी खान्छौँ, त्यही जङ्क फुड जुन बिस्कुट मोमो नै त्यही कोदोबाट अहिले बन्छ। हामीले त्यो चिजहरूमा चाहिँ बुझाउन सक्नु पर्यो। हाम्रो जस्तो रैथाने बालीबाट बन्ने रोटी, मोमो, खोले, सुप, ढेँडो, बिस्कुट लगायतका अन्य परिकारहरू, विविध परिकारहरू चाहिँ हामीले बनाएर चाहिँ खान सक्छौँ र यसले स्वास्थ्यलाई फाइदा गर्छ र स्वास्थ्य र उसको हिसाबले पौष्टिकताको हिसाबले चाहिँ यो ज्यादै महत्त्वपूर्ण छ, नभई हुँदैन है भन्ने किसिमको चाहिँ हामीले हरेक जनजनमा चाहिँ पुर्याउन सक्यो भने यो असाध्यै लाभदायक हुन्छ।
यो त भयो कोदोको महत्त्व, हामीले गर्नुपर्ने कामहरू। धुनीबेसी नगरपालिकाले रैथाने बाली संरक्षण भनेर कार्यक्रम पनि सञ्चालन गरिराखेको छ, यसको बारेमा थोरै बताइदिनुहोस् न अन्त्यमा हामीलाई।
यो हाम्रो सङ्घीय सरकारको सशर्त अनुदानतर्फ रैथाने प्रवर्धन कार्यक्रम भनेर गत साल पनि हामीलाई बजेट विनियोजन भएको थियो। त्यसबाट हामीले केही रैथाने बालीहरू जस्तो हाम्रो धुनीबेसीमै पहिलोपटक हामीले कागुनो चिनोको बिउहरू चाहिँ वितरण गरेर किसानहरूलाई चाहिँ सिडकिटहरू वितरण गरेर उत्पादन सुरुवात गराएका छौँ। त्यो सँगसँगै हामीले खाद्य परिकारहरू रैथाने बालीका कोदोको मोमोहरू, कोदोको रोटीहरू, कोदोको बिस्कुटहरू बनाउन लगाएर चाहिँ यो हामीले खुवाएछौँ। जस्तो औपचारिक अनौपचारिक कार्यक्रमहरूमा, सार्वजनिक कार्यक्रमहरूमा, विद्यालयहरूमा चाहिँ यस्ता कार्यक्रमहरूको सुरुवात गरेका छौँ। सबै विद्यालयमा हामीले पुर्याउन सकेका छैनौँ। अब सुरुवात गर्दै जाँदा हामीलाई बजेटको पर्याप्तता र कार्यक्रमको माग बढ्दै गएको अवस्थामा चाहिँ हामी यो कार्यक्रमलाई निरन्तरता लान्छौँ। सँगसँगै यो किसानहरूलाई चाहिँ रैथाने बालीहरू भने के के हुन्, रैथाने बालीको परिकार कसरी बनाइन्छ, रैथाने बालीको महत्त्व कुन बजारमा बढिरहेछ भनेर हामीले अवलोकन पनि गराएका थियौँ। काठमाडौँका केही चिजहरूमा, जिन ब्याङ्कहरूमा, सिड ब्याङ्कहरूमा पनि उहाँहरूलाई चाहिँ यो रैथाने बिउ बालीहरूको संरक्षण कसरी गर्न सकिन्छ, यसको प्रवर्धन र उत्पादन बढाउनको लागि के के कुराहरूको चाहिँ भूमिका हुन्छ भनेर चाहिँ हामीले भ्रमण पनि गराएका थियौँ। यसरी चाहिँ हामीले काम सम्पन्न गरेका छौँ। यसपालि पनि हामी यही अन्तर्गत चाहिँ अब विविधीकरण कार्यक्रमहरूमा चाहिँ हामी लिएर गएर कार्यक्रम गर्नेछौँ।
हजुर, अन्त्यमा मैले सोध्न छुटाएको र यहाँलाई भन्न मन लागेको कुरा केही छ भने भन्न सक्नुहुन्छ?
अब विशेष गरी अब यो राष्ट्रिय कोदो दिवसको अवसरमा यो कार्यक्रममा बोलाएर मलाई आफ्ना यो धुनीबेसी नगरपालिकाको र कोदोको महत्त्वको बारेमा बोल्ने मौका दिनुभएकोमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु। सँगसँगै मैले भन्नुपर्ने कुरो के हो भने अहिलेको समयमा आएर कोदो बालीहरू जस्तो धेरै जातहरू छ कोदोको, त्यसमध्ये हाम्रा स्थानीय जातहरू पनि छ, अहिले हाइब्रिड जातहरू पनि आइसकेका छन्। थोरै उत्पादन हुन्छ, त्यसले गर्दाखेरि यो कोदो रोपेर नाफा हुँदैन भन्ने किसानहरूमा चाहिँ परेको छ। त्यसले गर्दाखेरि कोदो पनि धेरै उत्पादन हुने, प्रति इकाइ जमिनमा चाहिँ धेरै उत्पादन हुन सक्ने जातहरू आइसकेका छन् र यसको माग एकदम उच्च छ। अहिले कोदोको तपाईँको धानको मूल्य 40 रुपियाँ छ, कोदोको मूल्य 70 रुपियाँ छ। अब त्यो हिसाबले पनि आज उत्पादन गराउनको लागि जति तपाईँको अरू प्रविधि, रोगहरू, किराहरू, अहिले रासायनिक मलको बढ्दो मागमा हामीले आपूर्ति गर्न नसकेको अवस्थामा चाहिँ कोदोलाई असाध्यै रासायनिक मलहरू र मलहरूको आवश्यकता एकदम कम पर्ने र थोरै मलले पनि धेरै उत्पादन हुने बाली भएको कारणले गर्दाखेरि हाम्रो जैविक विविधताको संरक्षण पनि हुने र बालीको पनि प्रमोसन हुने र यो हाम्रो रैथाने बालीलाई चाहिँ प्रवर्धन गर्न सक्ने हिसाबले पनि यो कोदो बाली चाहिँ क्षेत्र बढाउनको लागि सबै किसानहरूलाई चाहिँ अब यो बाँझो रहेको जमिनहरू विशेष गरी भन्नुपर्दा हामीलाई आवश्यक हुने जमिन नै यही हो। खासै त्यसलाई त्यति धेरै मल चाहिँदैन, थोरै कम्पोस्ट मल, थोरै युरिया, डिएपी, पोटासहरू पनि यसो एकदम यसको लागि सिफारिस दर एकदम कम छ। रासायनिक मलको कम भएको समयमा धेरै हाइब्रिड जातहरू लगाएर मल प्रयोग गर्नुभन्दा यो कोदोको उत्पादन र बाँझो जमिनलाई सदुपयोग गर्नको लागि सम्पूर्ण किसानहरूले चाहिँ आफ्नो जमिनहरूलाई चाहिँ जमिन एकदमै अहिले आज मैले आजैको न्युजमा पनि सुनेको थिएँ, करोडको चाहिँ कोदो आयात भयो भनेर। त्यो हाम्रो जमिन छ, हामीले हाम्रो मेन पावर छ, हामीले त्यो मात्रै रोकेर हाम्रो आफ्नो ठाउँमा उत्पादन गर्न सक्यौँ भने, त्यो निर्यातलाई मात्रै कम गरेर रोक्न सक्यौँ भने पनि हाम्रो रोजगारी सिर्जना हुने कुरा, उत्पादन बढ्ने कुरा, रैथानेमा पनि अर्ग्यानिक बढी खान सक्ने कुराहरू पुग्ने कुराहरूमा चाहिँ यसले चाहिँ थप फाइदा हुन्छ भन्ने भन्दै किसानहरूलाई चाहिँ बढी कोदो अब अहिले रोपिरहने सिजन पनि हो होइन, यो सिजनको अवसर पारेर सम्पूर्ण किसानहरूलाई चाहिँ कोदो दिवसको शुभकामना दिन चाहन्छु। यही नै हो मेरो भनाइ। हस्, धन्यवाद।
आफ्नो महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनु भएकोमा यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। यो एउटा राष्ट्रिय पर्व हो किसानहरूको, यो किसानहरूको लागि चाहिँ असाध्यै राम्रो समय हो। यो अवसरलाई चाहिँ एकदमै उपयोग गर्नको लागि म सम्पूर्ण किसानहरूलाई चाहिँ हार्दिक अनुरोध गर्दै देशैभरिको किसानहरूलाई चाहिँ कोदोलाई चाहिँ उत्पादन वृद्धि गर्नको लागि अनुरोध गर्दै म पनि आफ्नो भनाइसहित यहीँबाट बिदा हुन्छु। हस्, धन्यवाद।